परमेश्वरमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म न्यानो अभिवादन गर्न चाहन्छु। जय मसीह। म फेरि तपाईहरुको बीचमा एउटा परमेश्वरको वचनखण्ड लिएर आएको छु। म त्यो वचनखण्ड पाठ गर्न चाहन्छु। प्रस्थानको पुस्तक 3 अध्यायको 1 देखि 6 सम्म। मोशा र जलिरहेको पोथ्रा भन्ने शीर्षक छ। मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु। त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबको परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। यो खण्ड बडो अचम्मको घटना, मोशाको विषयमा लेखेको यो घटना, उनको जीवनमा घटेको घटना। हामीले भर्खरै पढे अनुसार मोशाले चाहिँ आफ्नो ससुरो बुवाको भेडा अथवा बगालको हेरचाह गरिराखेका थिए। अनि परमप्रभु परमेश्वरको पर्वत भनिएको छ, त्यो सिनै पर्वत अथवा होरेब पर्वत पनि भनिएको छ। त्यो पर्वतको नजिकै चराउँदै पुगे अनि एक्कासी त्यो पर्वतमा एउटा जलिरहेको पोथ्रा उनले देखे अनि हेरिरहे, तर त्यो पोथ्रा नष्ट हुँदैन थियो। दन्दन्ती आगो चाहिँ जलिरहेको थियो, तर त्यो पोथ्रा नष्ट हुँदैन थियो। सामान्य हाम्रो जीवनमा देखेको चाहिँ जुन चिज, जुन वस्तु आगो लाग्छ त्यो चाहिँ नष्ट भएर जान्छ। मोशाले त्यही नै आशा गरिरहेका थिए, कहाँबाट आगो लागेछ त्यो पोथ्रामा, त्यो पोथ्रा चाहिँ नष्ट भएर आगो निप्छ होला भनेर सोचेका थिए। धेरै बेर हेरिरहे, ज्वाला दन्दन्ती बलेको बलेकै, तर पोथ्रा चाहिँ, त्यो झाडी चाहिँ, त्यो बुट्टा चाहिँ नष्ट हुँदैन थियो। उनको निम्ति सबभन्दा अचम्मको कुरा चाहिँ त्यही नै थियो। अनि उनले सोचे, अब यो जलिरहेको पोथ्राको नजिकै गएर म हेर्छु, के हो त यो एउटा यस्तो गजबको दृश्य भनेर यहाँ भनिएको छ। त्यो गजबको दृश्यलाई म अब नजिकै गएर म हेर्छु भनेर मोशा नजिक गए। तर त्यही जलिरहेको पोथ्राबाट परमेश्वरले मोशालाई बोलाउनु भयो, मोशा, ए मोशा। अनि मोशाले भने, म यही नै छु। अनि परमेश्वरले भन्नुभयो, त जलिरहेको पोथ्राको नजिक नआइज, यता धेरै नजिक नआइज। यदि आउँछस् भने तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने यो पवित्र भूमि हो। यो पवित्र भूमिमा त आफ्नो जुत्ता नफुकालिकन, जुत्ता लगाएर नै त आउन सक्दैनस्। त्यसैले नआइज, बरु आउँछस् भने तेरो खुट्टामा भएको जुत्ता फुकालेर आइज भनेर परमेश्वरले भन्नुभयो। मोशा अचम्म परे, छक्कै परे। एउटा सामान्य आगो हो, सामान्य एउटा पोथ्रा हो, एउटा बुट्यान हो, आगोले बलिरहेको छ, आगो बलिरहेको छ। त्यहीँबाट परमेश्वर बोल्नुभयो र भन्नुभयो, यो त पवित्र भूमि हो, नआइज, जुत्ता लगाएर नआइज, यदि आउँछस् भने जुत्ता फुकालेर आइज भनेर परमेश्वरले लाई भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, ठुलो प्रश्न चाहिँ, धेरैले गर्ने प्रश्न चाहिँ यही नै हो, किन परमेश्वरले जुत्ता फुकालेर मात्रै आउनु भनेर परमेश्वरले भन्नुभयो? त्यो जुत्ता फुकाल्नुले के कुरालाई बुझाउँदछ? किन जुत्ता फुकालेर मात्रै हामी परमेश्वरको छेउमा हामी जान सक्छौँ? त्यो जुत्ताले के कुरालाई प्रतिनिधि गर्छ? आज विभिन्न मण्डलीहरूमा विभिन्न विश्वासी र बाइबल पाठ गर्ने, बाइबल पढ्ने व्यक्तिहरू बाइबल कलेज ट्रेनिङ सेन्टरहरूमा पनि धेरै प्रश्न उठ्ने गरेको चाहिँ यही नै हो, किन परमेश्वरले जुत्ता फुकालेर मात्रै आइज भन्नुभयो? त्यो जुत्ता फुकाल्नुले अथवा जुत्ताले के कुरालाई इङ्गित गर्दछ, के कुराको प्रतिनिधि गर्दछ? हामी बाइबलमा हेऱ्यौँ भने अर्को पनि त्यस्तै घटना छ। त्यही मोशाको चेला यहोशूलाई पनि परमेश्वरले त्यही नै भन्नुभयो। जब मिश्र देशबाट, दासत्वको देश मिश्र देशबाट निस्केर मोशाको पालासम्ममा मोआब भन्ने ठाउँ, प्रतिज्ञाको देश इजरायलभन्दा पूर्वपट्टिको यर्दन नदी पारिपट्टि मोआबसम्म आइपुगेपछि मोशा मरे। अनि मोशाको चेला यहोशूले उनलाई प्रतिज्ञाको देश इजरायलसम्म पुर्याउन सफल भए। अनि त्यहाँ पुगेपछि परमेश्वरले यहोशूलाई पनि त्यही नै भन्नुभयो। यहोशू 5:15 यसरी लेखिएको छ, अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यही नै गरे। मोशालाई पनि परमेश्वरले जुत्ता फुकाल भन्नुभयो, यहोशूलाई पनि जुत्ता फुकालेर मात्र मेरो समीपमा आइज भनेर भन्नुभयो। किन त? वाइ? जुत्ताले के कुरालाई इङ्गित गर्छ, के कुराको प्रतिनिधि गर्छ त? हामी सोचौँ र विचार गरौँ। वास्तवमा जुत्ताले चाहिँ हाम्रो शरीरमा भएको अशुद्ध कुरालाई, हाम्रो शरीरमा भएको फोहोर कुरालाई, हाम्रो जीवनमा भएको खराब कुराहरूलाई प्रतिनिधि गर्छ प्रिय हो। त्यसैले परमेश्वरले मोशालाई अनि यहोशूलाई तिमीहरूको जुत्ता फुकालेर मात्रै मेरो सम्मुखमा आउनु भनेर भन्नुभएको चाहिँ तिमीहरूको जीवनमा भएका अशुद्ध कुराहरू, तिमीहरूको जीवनमा भएका खराबी कुराहरू, तिमीहरूको जीवनमा भएका फोहोर कुराहरूलाई फालेर आऊ। यदि त्यो फाल्दैनौ भने त तिमी आउन सक्दैनौ, किनभने यो भूमि परमप्रभु परमेश्वर म याहवे पवित्र हुँ। पवित्र परमप्रभु परमेश्वरको उपस्थितिमा जानको निम्ति हाम्रो शरीरमा, हाम्रो जीवनमा, हाम्रो मन मस्तिष्कमा, हृदयमा भएका फोहोर कुरालाई बोकेर लिएर हामी जान सक्दैनौँ। परमेश्वरले भन्नुहुन्छ, ती सबै कुरालाई फाल, ती सबै कुरालाई त्याग, अनि मात्रै मेरो उपस्थितिमा आऊ। प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँ र मलाई पनि परमेश्वरले त्यही नै भन्नुहुन्छ कि तिमीहरूको जीवनमा भएका फोहोर कुराहरूलाई, तिमीहरूको जीवनमा भएका अपवित्र कुराहरूलाई, तिमीहरूको जीवनमा भएका खराबीहरूलाई, तिमीहरूको हृदय र मन मस्तिष्कमा तिमीहरूको दृष्टिमा भएका ती फोहोर चिजहरूलाई, खराब कुराहरूलाई सबै त्यागेर आऊ, अनि मात्रै मेरो उपस्थितिमा तिमीहरू आउन सक्छौ भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। के तपाईँ परमप्रभु परमेश्वरको उपस्थितिमा जान चाहनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू? के तपाईँ परमप्रभु परमेश्वरको छुवाईलाई अनुभूति गर्न चाहनुहुन्छ? के तपाईँ परमप्रभु परमेश्वरको उपस्थितिले भरिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिला परमेश्वर भन्नुहुन्छ, तिमीहरूको जीवनमा भएका खराबीहरू, तिमीहरूको हृदयमा भएका अशुद्ध कुराहरू, तिमीहरूको मन मस्तिष्कमा भएका ती खराब र फोहोर कुरालाई फाल, अनि मात्रै तिमीहरू मेरो उपस्थितिमा आऊ भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ। दोस्रो कोरिन्थी 7:1 हामीले हेऱ्यौँ भने यसरी भनिएको छ, यसकारण प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अद्भुतताबाट हामी सबैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हाम्रो जीवनमा के गरौँ? शुद्ध पारौँ र पवित्रतातर्फ हामी बढ्दै जाउँ अनि परमप्रभु परमेश्वरको उपस्थितिमा हामी जाउँ। यति मात्रै होइन, पहिलो पत्रुस 1:15 र 16 पनि हामी हेऱ्यौँ भने त्यसरी भनिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनहरूमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि हिब्रू 12:14 पनि यसरी भनिएको छ, सबै मानिसहरूको शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै पनि मानिसले परमप्रभु परमेश्वरलाई देख्न सक्दैन। पवित्र हुने प्रयत्न गर, किनभने पवित्रता बिना परमप्रभु परमेश्वरलाई कसैले देख्न सक्दैन, त्यो असम्भव।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि साँच्चै तपाईँ परमेश्वरको उपस्थितिमा जान चाहनुहुन्छ भने, परमप्रभु परमेश्वरको उपस्थितिले भरिन चाहनुहुन्छ भने, तपाईँको जीवनमा भएको त्यो जुत्ता रूपी फोहोर कुरालाई, अपवित्र कुरालाई, अशुद्ध कुरालाई, ती खराबीहरूलाई, ती घमण्डहरूलाई, त्यो अहमपनालाई, त्यो लोभी हृदयलाई तपाईँले त्याग्नुहोस्, फाल्नुहोस्, अनि मात्रै तपाईँ परमप्रभु परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। दोस्रो कुरो चाहिँ जुत्ता फुकाल्नुले परमप्रभु परमेश्वरले आदर प्रकट गर्ने कुरालाई पनि व्यक्त गर्दछ। मोशाले अघि पढेको खण्डमा परमेश्वरलाई उनले के गरे? आदर गरे। जब परमप्रभु परमेश्वर यहोवा हुनुहुँदो रहेछ भन्ने कुरा जाने अनि उनले आफ्नो शिर ढाके, आफ्नो अनुहार ढाके, त्यो चाहिँ परमेश्वरले एउटा आदर प्रकट गरेको हो। अनि मोशाले परमेश्वरले आदर गरेको कुरा चाहिँ त्यसरी हामी बुझ्न सक्छौँ। र त्यो जुत्ता फुकाल्ने कुराले पनि परमेश्वरको आदर गरेको कुरालाई हामी बुझ्न सक्छौँ। र आदरको साथसाथै आफैलाई नम्र पारेको कुरा पनि हामी बुझ्न सक्छौँ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरको उपस्थितिमा जानको निम्ति तपाईँले आफ्नो जीवनमा भएका ती जुत्ता रूपी फोहोर कुरालाई, खराबी अपवित्र कुरालाई तपाईँले त्याग्नुहोस्, फाल्नुहोस्। परमप्रभु परमेश्वरको आदर गर्नुहोस्, आफैले आफैलाई नम्र तुल्याउनुहोस्। परमप्रभु परमेश्वरको उपस्थितिमा तपाईँ पुग्न सक्नुहुन्छ। हितोपदेश 3:9 यसरी भनेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभु परमेश्वरको आदर गर। एउटा प्रसङ्ग यो अगौटे फलले आदर गर भने तापनि हामी यसरी अझै फराकिलो तरिकाले बुझ्न सक्छौँ कि हर कुराले, हर प्रकारले हामी परमप्रभु परमेश्वरको आदर गर्नुपर्दछ। अनि पहिलो शमूएल 2:30 पनि यसरी भनिएको छ, त्यसकारण परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरूलाई म तुच्छ ठान्नेछु। यदि तपाईँले परमप्रभु परमेश्वरलाई आदर गर्नुभयो भने परमप्रभु परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुनेछ। हालेलुया। यसकारण तपाईँ परमेश्वरलाई आदर गर्नुहोस्, आफैलाई नम्र तुल्याउनुहोस्, जुत्ता रूपी ती फोहोर र अशुद्ध अपवित्र कुरालाई त्याग्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरको उपस्थितिले भरिन सक्नुहुनेछ। परमप्रभु परमेश्वरको उपस्थिति तपाईँले देख्नुहुनेछ। म यही नै उत्साह दिन चाहन्छु। यसैले जसरी मोशाले आफ्नो शरीरमा भएका ती अशुद्ध र फोहोर रूपी जुत्तालाई फुकालेर आफैलाई शुद्ध सफा बनाए र परमेश्वरको आदर गरेर नम्रपूर्वक उनको समीपमा, परमप्रभु परमेश्वरको नजिकमा गए, आज तपाईँ र मैले पनि हाम्रो जीवनमा भएका अशुद्ध कुराहरू, फोहोर कुराहरू फालेर नम्र भई उहाँको आदरसहित परमप्रभु परमेश्वरको उपस्थितिमा जानु पर्दछ। उहाँको उपस्थितिमा तपाईँ र म जानु पर्दछ। अवश्य पनि परमेश्वरले आफ्नो उपस्थितिले ढाक्नुहुनेछ, आफ्नो छुवाई तपाईँ र मलाई दिनुहुनेछ, आफ्नो आत्माको भरपुरी तपाईँ र मलाई दिनुहुनेछ। तर आफ्नो हृदयको सबै ती अशुद्ध कुराहरू चाहिँ तपाईँ र मैले फाल्नुपर्छ। परमेश्वरको अभिषेक तपाईँमाथि बहनेछ, परमेश्वरको शक्तिको भरपुरी तपाईँले पाउनुहुनेछ। तपाईँ अचम्मको जीवन जिउनेछ। तपाईँको जीवनलाई देखेर मानिसहरू अचम्मित हुनेछन्, मानिसहरू छक्कै पर्नेछन्। जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिले भरिनुहुन्छ, तपाईँ धेरै आशिषित जीवन जिउन सक्नुहुन्छ। यसकारण म फेरि पनि तपाईँलाई उत्साह दिन चाहन्छु, मोशा झैँ त्यो जुत्ता रूपी फोहोर कुराहरूलाई, आफ्नो हृदयमा भएको घमण्डका कुराहरूलाई, अशुद्ध कुराहरूलाई, अहमपनाहरूलाई, त्यो लोभी हृदयलाई त्याग्नुहोस्, रिसलाई त्याग्नुहोस्, सबै प्रकारको खराबी, अशुद्ध र अपवित्र कुरालाई त्याग्नुहोस्।
परमप्रभु परमेश्वरको उपस्थितिमा जानुहोस्, नम्रपूर्वक परमप्रभु परमेश्वर आदरपूर्वक उहाँको उपस्थितिमा जानुहोस्। तपाईँ धेरै विजयी र आशिषित जीवन जिउनुहुनेछ। परमेश्‍वरले प्रशस्त प्रशस्त आशिष गर्नुभएको होस्। आमेन र धन्यवाद। येशूको नाममा जय मसीह।